कहिले उसले तान्छ उसले फुटबल हान्छ, कहिले उसले तान्छ उसले फुटबल हान्छ। संसार यिनले यता तान्दा उता तान्दा, यता धकेल्दा उता धकेल्दा। नारायण संसारै तानातान।
ए हेर लौ संसारै तानातान, संसारै तानातान, हरे राम संसारै तानातान।
आजकल दिन दिन के भइरहेछ
किन संसारै तानातान, ए हेर लौ आजकल दिन दिन के भइरहेछ किन संसारै तानातान।
नारायण मिलेरै जाने हो।
ए हेर लौ मिलेर जाने हो, मिलेर जाने हो, हरे राम मिलेर जाने हो।
तिम्रो मनमा के
छ मलाई यसलाई हेर्छ, मिलेर जाने हो। ए नारायण तिम्रो मनमा के छ मलाई यसलाई हेर्छ, मिलेर जाने हो।
नारायण पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा तान्दै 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 काठमाडौँलाई केन्द्र बनाएर हेर। यहाँ आएर पनि कोहीले विदेश गएर भैँसी तानी ल्यायो, कोहीले गाई ल्यायो, कोहीले ल्यायो भेडा। किन भएका नेताहरू अहिले टेढा टेढा, हामी जस्ता बाँकी नै छौँ अझ यता हेर। नारायण नगर तानातान।
ए तिमीले नगर तानातान, नगर तानातान, हरे राम नगर तानातान।
यस्तो डेरेसँग मुख पनि परेको, आँखा पनि गरेको, के मन परायो?
बानी कति राम्रो छ नि बानी।
तिनजना जोडी मिल्या छ नि, राम्रो छ राम्रो। मामा आ भान्जा मिल्या छ, झल्लाहरू ठ्याक्कै ऱ्याङ मिल्या छ त्यो ल।
हेर्न पाजीमा फेरि।
मामा मामा मामा
त्यस्तो कडा मन्त्र यो।
ल भोलि बिहान आइज चौतारोमा है, त्यो बरपिपल भएको ठाउँ, अनि म दिन्छु। यार खुसी भएको।
अब चाहिँ के होला?
के गर्नु, जति गरे नि ससुराबालाई खुसी पार्न सकिएन। सिस्ना झरै जस्तो रहेछन्। अब एउटा छोरी चाहिँ छोरा छैनन्। सम्पत्ति कमला आफ्नो भागमा पारौँला भने खुसी पार्नै सकिएन। अब यही लगेर बनाउनु पर्यो र ससुराबालाई भेटेर सोध्नु पर्यो, बुढालाई के मनपर्छ, टाउको मनपर्छ कि खुट्टा मनपर्छ कि अथवा बिचतिरको गिँड मनपर्छ कि। घरमा लगेर ढलाउनु पर्यो, भाग लाउनु पर्यो, अनि बुढालाई कोसेली पठाइदिनु पर्ला। नमस्कार गरेँ।
के को नमस्कार? आज बिहान बिहान साइड बिगारेर यो बुच्चेलाई
एउटा कुरो सुन्नु नि ससुराबा।
के सुन्नु तेरो कुरा?
भोलि घर त्यसमा चाहिँ लगेर बनाउँछु भने हजुरलाई के मन पर्थ्यो, टाउको खुट्टा कुचुनो त्यो सोधौँ भनेर चाल्ला। ल्या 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 ससुराबा, अब ज्वाइँलाई हात पनि छोड्न थाल्यौ। ल्या ल्या, अब तिम्रो अब ठिक पार्छु म। अब साली एउटा घर छ, अब दिदीमाथि सौता हालिदिन्छु म, अनि देख्छौ बुढा।
बिहान बिहान के के बनाएको के गरेर साइड खराब गरेको थिएँ।
हजुर नमस्कार।
भाइजवान साहब नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार। बिहान बिहान छ्यापारोले बाटो काटेर।
ज्वाइँले त बिहान बिहान चुवाच्या पो कुरा गरेछ। चुवाच्या कुरा नगरेर ठुलो खालको खसीको कुरा गरे भए त अलिकति हुन्थ्यो नि। कति ज्वाइँ पनि कस्ता खालका रहेछन् होइन, एउटा राम्रो खालको खसी।
खल्टाङ खुट्टी कता लाइस?
कहाँ हुनु नि पाजीमान, त्यो तिम्रै ज्वाइँ बुच्चे छ नि, त्यसैलाई भेट्न जान लाया।
यो ज्वाइँ भन्नु त बुच्चेले यो खल्टे खुट्टीकै दिमाग उड्दैछ। यो ज्वाइँ के के गर्छ के के गर्छ यो ज्वाइँ पनि।
त्यो ज्वाइँलाई देखिसक्दैन, त्यस्तो मजाको मान्छे छ, सबलाई के के म सिकाउँछ ल गर्ने तरिका।
आइपुग्यो मेरो मुटुको टुक्रा। अब बिहान हिँड्न सकिनँ, मर्निङ वाक म आएको, ससुराबासा भेटिएको थियो, झन्डै मारिरहेको थिएँ। तर खुसी होलान् भनेर चाहिँ चुवाचो काटेर के मनपर्छ सोध्छु अनि घर पठाइदिन्छु भने
बुच्चे म त आइपुगेँ त,
ल ल ल ल बस, ल ल ल ल ल। गुरुआमासँग बसेर मन्त्र सिकाउँथिन्। यता बस।
गुरुआमासँग बस्न मन लाग्यो नि त क्या।
अब यो चाहिँ झन् मन्त्र सिक्ला जस्तो लागेन मलाई।
होइन होइन, जसरी पनि सिकाइदियो,
अनि गुरुबा ठुलो कि गुरुआमा ठुलो?
मेरो लागि त गुरुबा नै हो नि, मन्त्र त सिक्नु पर्यो नि।
ल ल, तिमी यसो उता फर्क्यौ ल, यसले आँखा लाउला भन्ने डर थियो क्या मलाई। भेटी ल्याइस् त?
छ ल्याएको छ।
ए
पहिले भेटी,
अनि भेटी नराखी कसरी भन्नु त?
पहिला मन्त्र भनियो कि
ल ल ल, त्यति सस्तो मन्त्र छ मेरो। हेर्न फेरि यसको अब नोट एउटा होला, खल्ती धेरै भएको लुगा लाएर आइछ।
ल्याएको छु कि
झिक्न त
कस्तो पर्यो।
पैसा झिक्नु त गाह्रै हुन्छ नि तपाईँलाई, मलाई थाहा छ। लिन चट्टे त छैन नि। यो पैसाको बासना र मेरो मुटुको बासना त छोड्नै। ल एउटा कुरो पक्का, मन्त्र त सिक्छु भने मन्त्र कसलाई लाउनु ल भन् त पहिला।
बुझ्छे कसलाई भन्नु, सबभन्दा राम्री चेली
कति छन् कति छन् को भन्न फ्याट्ट।
त्यही के त्यही, कस्तो बुझ्दैन, घर अगाडिको के
गाह्रो पारिस् त बाबु तैँले। अब ढ्याम्म पऱ्यो खाइलाग्ने छिन् होइन। अब त्यस्तालाई सिक्ने मन्त्रले छिन् गाह्रो हुन्छ। अब पहिला सानो मान्छेबाट ट्राई गर्नुपर्ने, अब तैँले ठुलै आँटिछस् हेर बाबु है, अब के गर्नु। ठिक छ ठिक छ, नाति नाति मसी। अब यस्तो छ, अब मन्त्र पुरै दिन मिलेन आज हेर बाबु, तँलाई एउटा शब्द भन्छु म, त्यो चाहिँ कण्ठ पार्ने।
अरे फेरि एउटा शब्द 100 रुपियाँ लिएर के छ नि?
कस्तो कुरो नबुझ्या, यहाँ हेर्ने बर र पिपल भन्छन्, कति टाढा छ ल हेर त। मेरो मन त पुरा भनिदिएपछि त बर पिपल त ठ्याप्पै हो नि
हो त्यसै मन्त्र भन्छ,
भन्छु, तर यहाँ अहिले बर र पिपल ठ्याप्पै टाँसियो भने ए गाउँलेले मलाई मार्दैन नि। त्यही भएर यो मन्त्रहरू त्यो पर चौरमा घाँस भएको ठाउँ भनौँ क्या, त्यो घाँस भने आफू आफूमा मिलेर बसेको हुन्छ, खासै फरक पर्दैन बाबु। अब यो बुच्चेले चौतारे जोड्दो रे भनेपछि भोलि म घर बस्नुहुन्छ। त्यो भएको हुनाले एउटा शब्द दिन्छु, त्यो कण्ठ पार हुन्छ, काम हुन्छ नाति।
कतिवटा मन्त्र हुन्छ, कतिवटा शब्द भन्नुपर्छ फेरि।
मन्त्र त लामै हुन्छ नि,
डुबाउने भयो, यसले डुबाउने भयो।
डुबाउँदैन कहाँ। अनि त्यत्तिकै आफ्नो मन साँचे मुटुमा राखे मान्छे पाइन्छ।
ल भयो भयो, भन भन।
ल ल, हो यो चाहिँ कण्ठ पार।
एउटा मात्रै?
अब यहाँ सुन्यो भने उधुम हुन्छ भनिहाल्यो नि त, कस्तो कुरो नबुझ्या यसले।
ल ल जसरी हुन्छ।
हो ल भोलि आइजे, घाँस भएको ठाउँ आइजे, तर 200 रुपियाँ लिएर आइजे बाबु।
200?
100को त आज भइहाल्यो नि, भोलि दुईवटा शब्द दिन्छु, अलिक कडा हुन्छ नि त। के त नहेर्न, यो त मेरो मुटुको टुक्रा हो। ल जा है, भोलि बिहान चाहिँ आइदिनु। नोट 200 अर्को कि क्या हो मोरालाई, भोलि पैसा लिएर भनेको माया पनि लागिहाल्छ, बाली देख्दा त मुटुको टुक्रा। जाऊँ हामी पनि उता, काम सिद्धिहाल्यो, बाउलाई मनाउन सकिएन होइन। क्या मलाई तिमी हिँड्दै गर, म आउँछु नि फटाफट। यसलाई पित्तमा पुऱ्याएर दायाँमाको छोरीलाई मुटुमा राख्छु भनेको थियो,
ए भान्जा, ए भान्जा, के गरिया?
खाना खानिदिएको। अनि फेरि मामा यसलाई अलिक बेला भयो कि हेर्नु न।
के भने?
खसी पार्नु पर्यो।
ए हुँदैन, छिप्पिसक्यो।
भर्खर त यत्रो भएछ।
हात तेरी तिमी पनि।
हुन्छ के मामा, लैजाउँ न।
हात तेरी भान्जा, ऐ हुँदैन, छिप्पिसक्यो, गाह्रो हुन्छ, भन्दैन।
यस्तो त छ।
कलिलोमा गर्नुपर्छ, हुँदैन, गाह्रो हुन्छ यहाँ।
हुन्छ होला के?
हुँदैन के, हिँड तिमी पनि।
मामा पनि।
नचाहिने चाहिने काम गर्छन्। के भयो?
तपाईँले गर्दा लानु पाइएन के, उता बोका लानु भने मामाले गर्दा दिएन मलाई।
हुँदैन त के भान्जा? तिमी पनि खालि आखे आखे कुरा मात्रै गर्ने।
भोलि पर्सि यति आउँथ्यो।
हुँदैन।
तिमीहरू कहाँ जान लागेको?
खोइ के भन्छ नि, के भन्छ नि भान्जा अब।
म बोका लाँदा मामाले दिएन नि हो, मामाले।
हेत्तेरी, देख्नु
बोको के गर्नु लिएर जान लागेको बोको भन त।
लान्ला होइन मामा?
हुँदैन भने।
ओइ छिटो भन त।
ल, ल, दिदी, भयो, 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 भयो। भयो, भयो, दिदी, भयो, भयो, भयो।
मामा!
भयो, भयो,
बोको किन लाएको यसले? किन लैजान लागेको यसले मलाई नसोधिकन?
भयो, भयो।
धन्न यो भाइले छुट्याएर पो मलाई एक शब्द नसोधिकन बोको त लान खोज्दो रहेछ है। यो मामा भान्जा मिलेर मलाई धेरै दुःख दिइसके। यिनलाई मैले कुन दिन खुट्टा सुत्ता भाँचिदिन्छु क्यारे।
ए काकी हो, के भयो?
ए यो मामा भान्जाले असलै दुःख दिए कि मलाई। कहिले बोका लिएर जान्छु भन्छन्, कहिले के गर्छन्, के गर्ने हो, बेच्न लगेर बेच्ने हो कि के गर्ने हो, मलाई एउटा सोध्दै सोध्दैनन् तिनीहरूले।
गाड बाहिर फुत्लुक्क निस्केला, त्यति सोझो मान्छेलाई कति कराएको तिमीले चाहिँ?
ए मैले मेरो घरको रक्षा गर्दाखेरि त्यो बोका किन लैजा भन्दाखेरि गाड फुत्त निक्लेला भन्ने, तिमी त्यसको के छ, हँ? भित्रभित्र यस्तो छ कि क्या हो?
ओइ, तँलाई मैले भात पकाएर बस भने होइन घर, यहाँ नक्कल पारेर आउने क्या आएको? सासु आमालाई भेट्न आओस् क्या?
ओ, माया गर्न लागिछ नि त, के हो तिमीहरू दुईजनामा केही छ कि क्या हो?
त्यति सोझो मान्छे छ अनि माया लाग्दैन त तिमी पनि।
सोझो मान्छे रे, दिनभरि घरमा एउटा काम गर्ने होइन, गाउँभरि डुलेर हैरान पारिसक्यो। ढल्यासिनको ठाडो पार्दैन घरमा, अझ सोझो रे होइन? हँ?
बिचरा दाउरा पनि मरी मरी बोक्या देख्छु, कर्कलोसम्म टिपेर ल्याएर केलाएर राख्द्या देख्छु, घाँस काट्या देख्छु, त्यही सोझोलाई पाएर हेपेर।
सोझो त्यो त्यसले ल्याएको होइन, मेरो भाइले लिएर आएको कर्कलो।
हेर न हेर, घरमा बसेर खाना पका भनेको हेर न। तँलाई गाउँभरि तँलाई डुल्दै तँलाई के हुनेवाला सासू बनाउने विचार छ क्या तेरो? के रे? यिनलाई त यसको त अझ टेर्ने रहेछु पो। तँलाई हेर न अझ आँखा फेरि त्यो गाजल लगाइ आँखामा, त्यो माथि माथि के केरेको त्यस्तो? तँलाई नक्कले अझ मलाई नजिस्का।
काकीको अगाडि गाली गरेको छ। खै यहाँ के रहेछ? ल हेर कति राम्री देखेको।
ए कहीँ नगयो कि कहीँ पाटे कि फुल पो लाएर छोडिदिने रहेछ है।
मामा के गरे?
कहाँ गइरहेको?
कहाँ त्यो क्लासलाई त्यो खाना दिएको के?
यहाँ
गाह्रो भयो। म
त्यहाँ सक्दैन दिनु भयो।
सक्छु कि गाह्रो भयो भनेर।
ल ल ल ल गर, राम्रोसँग गर नि फेरि।
ल ल
भान्जा अब राम्रोसँग गर,
मामा भइहाल्छ नि।
त्यहाँ हेरेर हान के, म पट्टि होइन।
ए ल भाइ।
अय्या
मामा के भयो?
यहाँ हो, यहाँ ठोक्छ त यहाँ पनि।
के भयो मामा? ल
के भयो?
जाने भएर आफै दाउरा दिनुपर्छ, मलाई बोल्नु पर्दैन त।
जाऊ तिमी, म आँखा हेरेर हान हान भन्दैछु पनि जस्तो अब त्यस्तै बनाउनु खोज्छौ। म काई छोरी हेऱ्यो बाई छोरी देख्छौ।
ठिक्क अब आमाले गाली गर्छ नि, ठिक्क पर्यो आमा। खुसी खुसी।
होइन, तिमीहरू के खोचिङ खोचिङ भनिरहेको के भयो भाइलाई?
दाउराले यहाँ चोइतोले यहाँ लाग्ने बनाइदियो। यहाँ
अरे शिव, खै खै कति घाउ लाग्यो क्या हो यहाँ?
यहाँ हो के?
यहाँ यहाँ
यहाँ यहाँ यहाँ लाग्यो,
फेरि के भन्छ यहाँ भने यो ढल्ने।
अरे यो मामा भान्जाले कहिले यहाँ भन्छन् कहिले त्यहाँ भन्छन्, अब कसको कुरा विश्वास गर्ने मैले?
यहाँ हो त, यहाँ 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 लाग्यो,
खै खै हेरौँ, खै छर्ता छर्ता।
घाउ भइसक्यो। भित्र मामा भित्र घाउ भइसक्यो छ, यहाँ घाउ भइसक्यो।
अरे म लान्छु, खै छ ल हिँड भाइ।
म घाउ भयो
अरे शिव,
मामा।
मुटु बिहानै पसलमा ल्यायो, अब के खान्छौ त?
हजुर। चाउचाउ खाने।
ए चाउचाउ नभन, चाउचाउ खानु।
होइन, चाउचाउ खाने, चाउचाउ खाने।
अब के गर्नु, यसो गरेपछि आफू भुटुक्क हुन्छ,
खाने के चाउचाउ खाने।
साउबा एउटा चाउचाउ दिनु त।
हजुर हजुर लिनुहोस्।
यो त खुवाउनै मन लागेको थिएन मलाई।
खाने के चाउचाउ।
अबदेखि त्यसो म तिमीलाई मुटु पनि भन्दिनँ, चाउचाउ कुमारी भन्छु।
मेरो नाम चाउचाउ।
अनि मुटु भन्दा किन मातेर चाउचाउ चाउचाउ भन्यो?
चाउचाउ खानु मन लाग्छ।
ल ल पोख पोख, हेर यस्तो राम्रो फुल सिउरेर आएको त खसाली तिम्रो त।
मेरो फुल त खसेछ।
ल
जहाँ गए बाटा बाटा भेटेछ, पसल पसलमा भेटेछ दर्शन।
त्यसरी नरिसाउनु ससुरालाई झट्ट रिसायो भने डर लाग्नु थालिसक्यो क्या। अब के भएको हेर्नु न,
के त्यस्तो साइड मिलाउनु
मलाई त अब ससुरा बा छोरीलाई जङ्क फुड खुवाउनु हुन्न भनेर नि सिकाएको रहन्छ, अब मर्निङ वाक जान नि सिकाएको रहन्छ। अब छोरी अचेल खालि चाउ चाउ अमिलो पिरो मात्रै खोजिरहन्छन्। के भएछ सल्लाहले भने त ल कस्तो ससुरा भेटाइछु मैले। आऊ तिम्रो माया लाग्छ तिनको मुख हेरेर त के गर्नु, तिमी पुऱ्याइदिउँ जस्तो लाग्छ। अबदेखि चाउ चाउ धेरै नखाऊ।
चाउचाउ
मनपर्छ।
ओ भटासे काकी नमस्कार।
नमस्ते नमस्ते।
नरिसाउनु न,
बुढेसकालमा बिहा गरेर गाउँभरि बुढीले दुलाएर चाउचाउ लिएर खुवाउँदै हिँडे।
एउटा सल्लाह गरौँ भनेर आएको के।
के सल्लाह हो त्यस्तो?
ले ले ले, म भन्छु है त। अब हेर्नु न, यो नानीलाई चाउचाउ खान हुन्न, भात खानुपर्छ बिहान बेलुका भनेर यसो सम्झाइदिनु न। मैले सम्झाउँदा सम्झाउँदा हैरान भएँ, अनि यसो सम्झाइदिनुहुन्छ होला भनेर चाहिँ यही बाटो घर जान लाग्यो। म बाटा ससुराबाले पनि झन्डै मारेको थिएँ। अब फेरि काकी पनि रिसाउनुहुन्छ, सबैजना रिसाएपछि यो गाउँमा कसरी बस्ने म? त्यसो नगर्नु न, यसो सम्झाइदिनु न काकी।
सम्झाउने मात्रै होइन, यस्तो भयो होला अनि अमिलो पिरो खान लागि हो नि त। अनि होइन भएको बुढेसकालमा बिहा गरेर गाउँभरि चर्तीकला देखाउँदै हिँड्ने।
ल ल ल ल, आइमाईको कुरो आइमाईले बुझ्छ भने काकीले ठ्याक्कै बुझ्नुभयो। अहिले लक्षणै त्यही आइछ। अनि यसो सरसल्लाह गरौँ भने अब देखि कसैले सहँदैन कि मैले राम्ररी स्वास्नी ल्याएँ भनेर सबैलाई डाँडो लाग्यो कि अब यो गाउँमा। ए अब यो काकी छ नि, म धेरै कुरो गर्दिनँ। हो लक्षण चाहिँ त्यही हो। यसो हाम्रो त्यो ढिकी च्याउलाई चाहिँ यसो यसो गर्नुपर्छ भनेर सम्झाएर पठाइदिनु। म कहाँ कहिले कहाँ आउँछु क्या।
जाऊ जाऊ, तिमीहरूको अनुहार हेऱ्यो भने त अगति परिन्छ। गइहाल छिटो। कस्ता कस्ता मान्छे आउँदो रहेछन् अरे।
फर्सी त एउटै फलेर हिँडेछ, के गर्नु? जम्मै मन्टा मात्रै हालेछ। एउटै ल गानै लागेर हिँड्छ, फल्दै फलेर हिँड्छ। अब
बाटो अप्ठ्यारो छ, लड्यो है। बिस्तारो आऊ। ओहो धायामा नमस्कार।
नमस्कार।
संजोग पनि कस्तो परेको छ कि आज, यो दुई तिनजनाले गाली गरेर के भयो त? धायामा भेट्नु। धायामा अब हेर्नु न, तपाईँकै काम आउने गरेर चाहिँ लक्षण देखा परेको छ, अब दुःख पाउनु होला जस्तो छ। यसो सरसहयोग गरिदिनुहोस् है।
आइहाल्छ नि, घरभरि छोराछोरी छन्, छोराछोरीको बिहा गर्ने भए छन्, अहिले धाइ आमाको काम आयो अरे। तँलाई बुझ्छु तँलाई
धायामा सबैले गाली गर्छन्, तपाईँ त गाली नगर्नु न क्या। यसो अप्ठ्यारो परेको बेला त सरसहयोग छरछिमेकी भने यही बेला त हो नि। अब बच्चा त छन् नि, अब म एउटा एउटा इलाममा लगाइहाल्छु नि। अब यो आफ्नो मुटुको टुक्रा हुन्, छोड्न नि माया लाग्छ, अब के गर्नु होइन त? सहयोग गरिदिनु ल।
ल्याउन जाने पछि त स्याहार्नु पनि जान्नु पर्यो नि।
ल्या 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 ल्या।
मुर्दो
यी धाइ आमाले त माया गरिदिनु भने त गरिनँ। ए धाइ आमै के भन्नु, गाली गर्छिन्, राम्रो कुरो त यो गाउँमा पच्दै पच्दैन। फर्सीको मुन्टा होइन क्या, माछा मासुको झोलसम्म माम खानुपर्छ क्या, होइन त मुटु?
खान्छस् माछा मासुको झोल खाने जस्तो ठुटुनो छ, दुनियाँलाई ठग्दै यत्रो भुँडी बनाएर हिँडेछ। हामीले चाहिँ ताजा खानु पर्यो नि, अर्ग्यानिक।
यिनलाई थाहा नै छैन के सहयोग गर्छिन् यिनले।
तँलाई बुढी।
ठुलो बा,
हजुर भन्नु बाबु भन्नु।
अब त्यहाँ तल ससुरा बाको चाहिँ के भेला छ रे है, अब घर के ढोका लाएर जानु, ठुलो बा घर कुरेर बस्नु।
ए त्यसो मैले के गर्नु पर्ने भयो? आशीर्वाद दिनु पर्यो बाबु है।
ल आशीर्वाद दिनु ल ल ल ल ल
ल धन्यवाद धन्यवाद। ल
हामी एकछिन तल देखेर
ल
है, म मेरो मुटुलाई त्यहाँ
आउँछौँ है बा।
हुन्छ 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 ल ल हुन्छ ल ल।
पुऱ्याएर लिएर आउँछु। त्यहाँ लड्डुहरू भेला हुन्छन्, सबले तिमीलाई आँखा लाउँछन्। तिम्रो बुवाको आवाज सुनेपछि अनि तिमीहरू म खचक्क गएर बस्नुपर्छ है, एकछिन शीतलमै बस्नु। लड्डुहरूले आँखा लाएर लिएर यता पनि दाग आइसक्यो, उता पनि दाग आइसक्यो।